नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरू। अब समाचार विस्तारमा। मन्त्री परिषदको बैठक आज अपराह्न 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी आह्वान गरिएको छ। सो बैठकमा शिक्षकहरूको आन्दोलन, राष्ट्र बैंकको गभर्नर नियुक्ति लगायतका विषयमा छलफल हुन सक्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकले शिक्षकदेखि चिकित्सकका मागको बारेमा समेत सम्बोधन गर्ने जनाएको छ। यस्तै आजको बैठकले राष्ट्र बैंकको नयाँ गभर्नरको नियुक्ति गर्ने सम्भावना समेत रहेको बताएको छ। नयाँ गभर्नर नियुक्तिमा राजनीतिक सहमति भइसकेको नेताहरूले जनाएका छन्। गत चैत्र 24 गतेदेखि गभर्नर पद रिक्त रहेको छ। यसैगरी प्रहरीका 6 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी नियुक्तको बारेमा पछि सम्बोधन गरिने बताएको छ। गत साता गृह मन्त्रालयले 5 डीआईजीलाई एआईजीमा बढुवाको सिफारिस गरिसकेको छ। गृहले डीआईजीहरू चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेल, दानबहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसीलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। आजको बैठकले उनीहरूलाई एआईजीमा नियुक्त गरिने समेत जनाएको छ। सरकारको वार्षिक आर्थिक प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट रक्षा मन्त्री मानवीर राईले संविधानको धारा 53 बमोजिम सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र 2080-81 प्रतिवेदन पेश गर्नुभएको हो। संविधानको धारा 53 अनुसार राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन सरकारले राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिले पुनः सो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्ने व्यवस्था रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 संस्थालाई टुक्र्याउनु भन्दा पनि प्रणालीलाई बलियो बनाउन ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा सो सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको हवाई क्षेत्रलाई सुरक्षित प्रणालीलाई बलियो बनाउन र अन्तर्राष्ट्रिय छविलाई सुदृढ पार्ने विधेयक केन्द्रित रहेको समेत दावी गर्नुभएको छ। उहाँले नेपालको आकाशलाई गतिशील र सुरक्षित बनाउनु पर्ने चुनौती रहेको भन्दै सबैको सुझाव अनुसार विधेयकलाई आवश्यक परिमार्जन गर्दै लैजाने समेत बताउनु भएको छ। मन्त्री पाण्डेले भूगोलजन्य चुनौतीहरू र मौसमका अस्थिरताका कारण नागरिक उड्डयन क्षेत्रमा विशेष सावधानी आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले नागरिक उड्डयन क्षेत्र सुधारका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल सिन्हाको नेतृत्वमा उच्च स्तरीय संयन्त्र गठन गरिएको र उक्त संयन्त्र मार्फत वृहत छलफल भइरहेको समेत बताउनु भएको छ।
22मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबाट भएको Universal Safety Oversight Audit Program विद्यमान नेपाल नागरिक उड्डयन प्राधिकरणबाट हुने सेवा प्रदायक र नियामक प्रकृतिका कार्यहरू स्पष्ट रूपमा छुट्याउने कार्यलाई उच्च प्राथमिकता दिनुपर्ने सिफारिस भएको। नेपालले नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय मञ्चहरू जस्तै आइकाओ एसेम्ब्ली, आइकाओ DGCA conference आदि र हाल नागरिक उड्डयन प्राधिकरणले गर्दै आएको नियमनकारी र सेवा प्रदायक कार्यलाई छुट्टा छुट्टै संस्था मार्फत सञ्चालन गर्ने गरी संस्थागत सुधारको कार्यथालनी गरिएको।
उहाँले अन्तर्राष्ट्रिय र स्वदेशी यात्रुका बीमा सुविधामा ठूलो अन्तर रहेको भन्दै त्यसको समायोजन र पुनरावलोकनका लागि नयाँ ऐन निर्माण भइरहेको बताउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो बजेटले निजी क्षेत्रका समस्या सम्बोधन गर्ने गरी ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कंग्रेसको उद्योग तथा व्यापार विभागले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटले निजी क्षेत्रका सवाललाई सम्बोधन गर्दै आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने गरी तयार गरेर ल्याउनेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने समेत बताउनु भएको छ। उहाँले आर्थिक वर्ष 2082-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गरेर बजेट ल्याएको खण्डमा देशको आर्थिक क्षेत्र थप चलायमान भएर आर्थिक वृद्धि हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले निजी क्षेत्रले नेपालको आर्थिक विकासमा महत्वपूर्ण योगदान दिएको समेत बताउनु भएको छ। उहाँले निजी क्षेत्रका समस्या समाधान गर्न कंग्रेस सधैँ तत्पर रहेको उल्लेख गर्दै निजी क्षेत्र र सरकारबीच सुदृढ कार्य हुन सक्यो भने अर्थतन्त्र थप बलियो हुँदै जाने समेत बताउनु भएको छ। उहाँले पछिल्लो समय डिजिटल अर्थतन्त्रले विश्व बजारमा ठूलो हिस्सा ओगटेकाले सरकार र निजी क्षेत्रले विशेष ध्यान दिन आवश्यक रहेको समेत बताउनु भएको छ।
हाम्रा मौलिक उत्पादनको प्रवर्धन, जडीबुटी, अर्गानिक कृषि उत्पादनको क्षेत्रमा पनि निजी क्षेत्र क्रियाशील हुन आवश्यक छ। यसका लागि वर्तमान सरकार निजी क्षेत्रलाई पनि सँगै सँगसँगै लिएर अघि बढ्नेछ भन्ने विश्वास लिएर पछिल्लो समय डिजिटल अर्थतन्त्रले पनि ठुलो हिस्सा ओगट्ने थालेको छ। यसका लागि सरकार निजी क्षेत्र दुवैले विशेष ध्यान दिनु आवश्यक पनि छ। मलाई विश्वास छ यस वर्षको बजेटमा डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने गरी नीति तथा नियमकारीहरू तयार हुनेछन्।
सोही कार्यक्रममा कंग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक उपलब्धिका बीच आम नागरिकको अवस्थामा बदलाव आउन नसकेकाले असन्तुष्टि देखिएको बताउनु भएको छ। उहाँले जनताको असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने नभई उचित तवरले सम्बोधन गर्नुपर्ने समेत धारणा व्यक्त गर्नुभएको छ।
निर्माण पनि भएका छन् र ती आफ्नो बाटोमा अगाडि पनि बढिरहेका छन्। यो सन्दर्भमा हामी सबैले सन्तोष मानि नै रहेका छौँ। तर नेपाली कङ्ग्रेस पार्टीले के कुरालाई महसुस गरेको छ भने राजनीतिक उपलब्धिहरूका सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सिर्जना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले वाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा एउटा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनुपर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ।
उहाँले आर्थिक गतिविधि संकुचित भइरहेको अवस्थामा केही कुरालाई सुधार गर्न सके यसलाई सही दिशातर्फ अघि बढाउन सकिने समेत बताउनु भएको छ। नेकपा एमालेका सांसद सूर्य बहादुर थापाले शिक्षकहरूको मागलाई सम्बोधन गर्ने विषयमा शिक्षा मन्त्रीले सदनबाट जानकारी गराउनुपर्ने माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्ने क्रममा उहाँले सो माग गर्नुभएको हो। उहाँले शिक्षकहरूको मागका लागि भइरहेको प्रयासका बारेमा शिक्षा मन्त्रीले सदनबाट जानकारी गराउन माग गर्नुभएको हो। सिंगो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिंगो देशले गर्ने गरी शिक्षा मन्त्रीले सदनबाट आश्वस्त पार्नुपर्ने समेत उहाँले बताउनु भएको छ। शिक्षा विधेयक संसदको यस अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा रहेको र त्यसका लागि संसदीय समितिको उपसमितिमा निरन्तर छलफल भइरहेको समेत उहाँले बताउनु भएको छ।
यस्तो घटना नहुनु पर्ने हो। सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। राष्ट्रसेवकहरूमाथि यो खालको आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। म शिक्षकहरूलाई संयमित भएर आफ्ना घोषित आन्दोलनका कार्यक्रम अनुसार नै सरकारको, संसदको, समाजको र सिङ्गो देशको जुन ध्यानाकर्षण गराइरहनु भएको छ त्यो प्रक्रियालाई नै अगाडि बढाउन आग्रह गर्न चाहन्छु र सुरक्षाकर्मीहरूलाई पनि संयमित हुन ध्यानाकर्षण गर्न चाहन्छु।
शिक्षक आन्दोलनका क्रममा भएको घटनाप्रति दुखद रहेको भन्दै उहाँले आन्दोलनका नाममा हुने दमन उचित नभएको समेत बताउनु भएको छ। उहाँले शिक्षकहरूलाई समेत संयमित भएर आफ्ना मागहरूका बारेमा शान्तिपूर्ण तौरले ध्यानाकर्षण गराउन सुझाव दिनुभएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एक। विश्राम पश्चात अब बाँकी समाचार। विपक्षी दलका सांसदहरूले शिक्षकहरूको आन्दोलनका क्रममा सरकारको दमन गरेको भन्दै विरोध गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले सो विरोध गरेका हुन्। सांसदहरूले शिक्षकहरूसँग सहमति गर्नुको साटो उनीहरूमाथि दमन गरिएको भन्दै विरोध जनाएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले शान्तिपूर्ण रूपमा धरना बसेका शिक्षकहरूमाथि सरकारले दमन गरेको भन्दै भर्त्सना गर्नुभएको छ। संविधान निर्माणसँगै समयमा नै नयाँ ऐन बनाउन नसकेकाले शिक्षकहरू बाध्य भएर आन्दोलनमा आउनु परेको उहाँले बताउनु भएको छ। उहाँले ऐन जारी गर्नुपर्ने शिक्षकहरूको जायज मागलाई सम्बोधन नगरी दमनमा उत्रनु उचित नभएको जिकिर गर्नुभएको छ।
प्रहार गरेर दर्जनौं शिक्षकहरू घाइते हुनुभएको छ र आज अस्पतालमा उपचार गरिरहनु भएको छ र एउटा सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था आज किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पुरा गर्नुको सट्टा किन दमन गरिरहेको छ? यसको म भर्त्सना गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र घाइते शिक्षक तथा पत्रकारको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, संविधान निर्माणसँगै हामीले नयाँ ऐन बनाएर शिक्षालाई नयाँ दिशा दिनुपर्दथ्यो।
सोही बैठकमा रासोपा सांसद सुमना श्रेष्ठले शिक्षकहरूमाथि राज्यले गरेको दमनको विरोध गर्दै शिक्षकहरूको जायज मागलाई तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बालबालिकाहरूको पढ्ने अधिकार हनन भइरहेको अवस्थामा सरकारले तत्काल निकासा निकाल्नुपर्ने बताउनु भएको छ।
र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसैगरी राप्रपा सांसद रोशन कार्कीले शिक्षक आन्दोलनमा घुसपैठ गराएर सरकारले दमन गरेको आरोप लगाउनु भएको छ। उहाँले शिक्षा ऐन पारित गर्दै शिक्षकहरूलाई पठन पाठन गर्ने वातावरण बनाउन माग गर्नुभएको छ।
हरूलाई घाइते बनाएको छ र साथै महिला शिक्षिकाहरूमाथि पनि अत्यन्त दुर्व्यवहारपूर्व गरेर लाठीचार्ज गरेर तिनीहरूलाई पनि घाइते बनाएको छ। यो सरकारले के चाहेको हो? त्यस्तै त्यही घटनामा हिजो प्राइम टेलिभिजनका पत्रकार सबिना कार्की पनि घाइते हुनुभएको छ। 15 गते, चैत 15 गते एउटा पत्रकारलाई त यो सरकारले मार्यो नै, अर्को पत्रकारलाई पनि घाइते बनाएर राखेको छ। म सरकारसँग सभामुख मार्फत म सरकारसँग भन्न चाहन्छु, सरकारलाई म भन्न चाहन्छु, शिक्षा ऐन दिएर शिक्षकहरूलाई विद्यालयमा पठाउने वातावरण तयार गरियोस् र आवासीय चिकित्सकहरूलाई उनीहरूको जायज माग पुरा गरेर अस्पतालमा पठाउने वातावरण चाहिँ तयार गरोस् यो सरकारले। म सभामुख मार्फतबाट म यो अनुरोध गर्न चाहन्छु।
बैठकमा सांसदहरूले घाइतेहरूको उपचारको व्यवस्था गर्न समेत सरकारको ध्यानाकर्षण गराएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नेताहरूले शिक्षकहरूको सबै दोष सरकारलाई लगाएर उम्किन नमिल्ने बताउनु भएको छ। लोसपाका जनकपुर धाम स्थित नयाँ कार्यालय उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले यसको जिम्मेवारी सरकारको नेतृत्व गर्ने सबै नेताहरूले लिनुपर्ने जिकिर समेत गर्नुभएको छ। उहाँले सरकारलाई दोष दिएर मात्रै नहुने भन्दै शिक्षकको मागलाई सम्बोधन गरी समस्याको समाधान गर्न सबै पक्षबाट सहयोग गर्नुपर्ने बताउनु भएको छ। संशोधनका लागि प्रस्ताव नगरिएको असम्बन्धित कानून संशोधनको विवादबाट संसदीय समिति पछाडि हटेको छ। सरकारले मूल विधेयकमा संशोधन प्रस्ताव नगरेका असम्बन्धित संशोधन प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले अस्वीकार गर्दै सो बारेको छलफलबाट पछि हटेको जनाएको छ। संघीय संसदका महासचिव र सचिवहरूले 15 वर्षसम्म सेवा गरी अवकाश पाउँदा निर्वृत्त भरण नपाउने अवस्थामा 5 वर्ष सेवा अवधि थप गरी पेन्सन दिने प्रस्ताव सांसदले गरेका थिए। प्रतिवेदन गत आइतबार प्रतिनिधि सभामा पेश भएको छ। 79 कानून संशोधन र 2वटा खारेजीका लागि सरकारले 2080 असारमै केही नेपाल ऐन संशोधन विधेयक दर्ता गरेको थियो। राजनैतिक आवरणमा फौजदारी मुद्दा फिर्ता लगायतका व्यवस्था समेत समेटिएपछि विधेयक विवादमा परेको थियो। प्रस्ताव नगरेको कानूनमा सबै संशोधन दर्ता भएपछि आलोचना भएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलका सांसदले उक्त संशोधन दर्ता गरेका थिए। समितिले सरकारको प्रस्तावलाई स्वीकार गरेको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणको अनुसन्धान सकेर प्रहरीले फाइल सरकारी वकिल कार्यालयमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी गौतम मिश्रले गत शुक्रबार अनुसन्धान फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको बताउनु भएको छ। उहाँले कुल 1 अर्ब 12 करोड 65 लाख 55 हजार 26 रुपियाँ बिगो माग दावी हुनुपर्ने राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको बताउनु भएको छ, जसमा 30 व्यक्ति र 11 संस्था गरी 41 जनालाई प्रतिवादी बनाउनु पर्ने सुझाव समेत प्रहरीले दिएको छ। सो ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध 5 करोड 74 लाख 30 हजार 333 रुपियाँ बिगो माग दावी हुनुपर्ने राय प्रहरीले दिएको छ। लामिछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। सोही सहकारीमा पूर्वपक्षका भैरवा कारागारमा रहेको पूर्व डीआईजी छविलाल जोशीसँग 3 करोड 24 रुपियाँ बिगो माग दावी हुनुपर्ने प्रहरीको राय रहेको छ। सहकारी ठगी प्रकरणको मुख्य नायकी भनिएका फरार प्रतिवादी जीवी राई विरुद्ध 10 करोड 81 लाख बिगो माग दावी हुनुपर्ने सुझाव प्रहरीको छ। थुनामै रहेका मेयर देवकुमार नेपालीसँग 15 करोड 53 लाख रुपियाँ बिगो माग दावी हुनुपर्ने सुझाव प्रहरीको रहेको छ। सहकारी ठगी र संगठित अपराधको कसुरमा मुद्दा दायर गर्नुपर्ने सुझाव प्रहरीको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा भने अनुसन्धान भइरहेको एसपी मिश्रले बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सामाजिक विकास मन्त्रालय प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार भएको अभियोगमा तत्कालीन सचिव निर्देशक लगायतका विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव इमनारायण श्रेष्ठ, लेखा अधिकृत नवीन दास र तत्कालीन वरिष्ठ स्वास्थ्य प्रशासक मुक्तिनारायण शाह विरुद्ध 21,89,39,780 रुपियाँको बिगो माग दावी गर्दै मुद्दा दायर गरेको जनाएको छ। त्यसैगरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला जनकपुर धामका तत्कालीन निर्देशक डाक्टर श्रवण कुमार मिश्र, वरिष्ठ lab technician Gunanand Prasad Shah, technologist Manmohan Mishra र ल्याब टेक्नोलोजिस्ट राम उद्गार शाह विरुद्ध उनी पनि 21,89,39,780 रुपियाँको बिगो माग दावी गरिएको छ। त्यसैगरी microbiologist Jitendra Kumar Shah, Amarendra Kumar Mishra, medical lab technologist Dipendra Kumar Mishra, lab assistant Ramesh Kumar Mandal, Karmashil Prasad Gop, Umesh Chaudhary र लेखा अधिकृत अमरदीप महतो विरुद्ध पनि 21,89,39,780 रुपियाँको बिगो माग दावी गरिएको छ। समान आपूर्तिकर्ता हस्पिटेक इन्टरप्राइजेसका सञ्चालक विशाल पण्डित विरुद्ध 21,89,39,780 रुपियाँको बिगो माग दावी गरिएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। सोही मुद्दामा आयोगले फरक फरक रूपमा विभिन्न चारवटा मुद्दा दायर गरेको छ। आयोगले मध्य प्रदेश सामाजिक विकास मन्त्रालयका तत्कालीन सचिव इमनारायण श्रेष्ठ, हस्पिटेक इन्टरप्राइजेसका सञ्चालक विशाल पण्डित समेत 15 जना र हस्पिटेक प्रणालीका विरुद्ध 19,46,13,120 बराबरको बिगो माग दावी गरेको प्रवक्ता पौडेलले बताउनु भएको छ। गोर्खा र कास्कीमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। चट्याङ लागि मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 1 बखराङ गोर्खाका 42 वर्षीय राजु खनाल, सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 4 का भरत कुमार राई र महेश राई रहेको प्रहरीले जनाएको छ। पालुङटार नगरपालिकाका 7 का 50 वर्षीय सुकमाया आले र उहाँकी बुहारी 18 वर्षीय विपना आले भने गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिनुभएको छ। चट्याङ लागेर बेहोस हुनुभएका खनाललाई गोर्खा अस्पतालमा उपचारको क्रममा राति 12:40 मा चिकित्सकले मृतक घोषणा गरेको जिल्ला प्रहरी कार्यालयले वासुदेव पाठकले बताउनु भएको छ। यसैगरी कास्कीमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ। हिजो अन्नपूर्ण गाउँपालिका 11 मा चट्याङ लागेर मृत्यु भएको बताएको छ। अन्नपूर्ण 11 स्थित त्रिवेणी ताल पदमार्गमा निर्माणको काम भइरहेको बेला आइतबार दिउँसो हावाहुरी र पानीसँगैको परेको चट्याङले उनीहरूको घटनास्थलमै मृत्यु भएको बताएको छ। देशमा विभिन्न स्थानमा भोलिसम्म हल्कादेखि मध्यम वर्षाको क्रम जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आइतबारदेखि देशव्यापी रूपमा बदली सहित सुरु भएको हल्का वर्षा आज र भोलिसम्म देशका विभिन्न भूभागमा कायम रहने जनाएको छ। जल तथा मौसम विज्ञान विभागले जनाए अनुसार नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव बढेसँगै मौसममा परिवर्तन आएको जनाएको छ। साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको प्रभावले वर्षा गराउन मद्दत पुर्याएको समेत विभागले जनाएको छ। वर्षाले चिस्यान हल्का बढाए पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा गर्मीको अवस्था कायम रहेकाले सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। कोशी प्रदेश र मध्य प्रदेश लगायतका देशको पहाडी भूभागका केही स्थानमा अन्यत्र भन्दा राम्रो वर्षा हुने र गड्याङगुडुङ सहित चट्याङ पर्ने सम्भावना भएकाले सचेत रहन विभागले सबैलाई अनुरोध समेत गरेको छ। अब अर्थ समाचार।
लगानी बोर्डले आफ्नो रणनीतिक तथा व्यावसायिक योजना स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बसेको बैठकले लगानी बोर्डको कार्यालयको रणनीतिक तथा व्यावसायिक योजना स्वीकृत गर्ने निर्णय गरेको बोर्डको प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले बताउनु भएको छ। बैठकमा बोर्डका सीईओ सुशील गेवालीले 60औं बोर्ड बैठकले गरेको निर्णयको कार्यान्वयनका विषयहरूमा बारेमा जानकारी गराउनु भएको प्रवक्ता उपाध्यायले बताउनु भएको छ।
विभिन्न विषयहरूमा लगभग 19वटा एजेन्डाहरू थिए। 19वटा एजेन्डामा चाहिँ प्रारम्भिक दुईवटा एजेन्डामा मात्रै अहिले छलफल हुन सक्यो समयको कारणले गर्दाखेरि। पहिलो एजेन्डा के थियो भन्दाखेरि यो अहिले जुन 60औं बोर्ड बैठकले गरेका निर्णयहरूको कार्यान्वयन अवस्था के छ भन्ने सम्बन्धमा भएको प्रगतिको अवस्था लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतज्यूबाट जानकारी भयो र त्यो विषय चाहिँ बोर्डले चाहिँ जानकारीमा लियो। त्यो एउटा एजेन्डा भयो। दोस्रो एजेन्डा भनेको यो लगानी बोर्डको कार्यालयको रणनीतिक तथा व्यावसायिक योजना स्वीकृति गर्ने काम चाहिँ भयो। यसरी दुईवटा एजेन्डा।
सो बैठकका लागि तय भएका 19वटा एजेन्डा मध्ये हिजो 2वटा एजेन्डामाथि मात्रै छलफल भएको र अन्य एजेन्डाका विषयमा अर्को साता बस्ने बैठकमा छलफल हुने समेत उहाँले जानकारी दिनुभएको छ। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको भ्यान्कुभर सहरको सडक महोत्सवमा मानिसहरूको भिडमा कार दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। फिलिपिनो समुदायले लापु लापु डे मनाइरहेको बेलामा भिडमा एउटा कार दुर्घटना हुँदा उनीहरूको मृत्यु भएको बीबीसीले जनाएको छ। सो कार चालक 30 वर्षीय काई जी एडम लो पक्राउ परेका छन्। उनी भ्यान्कुभरका बासिन्दा रहेको बीबीसीले जनाएको छ। प्रहरीले अभियुक्त लोलाई अदालतमा पेश गरेर सामूहिक हत्याको आरोप लगाएको छ। भ्यान्कुभर प्रहरीले घटनामा परेका पीडितहरू 5 देखि 65 वर्ष उमेरका रहेको बताएको छ। अझै केही पीडितहरूको नाम, थर र उमेर खुल्न बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। भ्यान्कुभर प्रहरीका कार्यवाहक प्रहरी प्रमुख स्टिभ रोयले यस घटनामा मारिनेहरूमा पुरुष र महिला दुवै रहेको बताउनु भएको छ। सो घटनामा कुनै पनि आतंकवादी समूहको संलग्नता नदेखिएको प्रहरीले जनाएको छ। अब खेल समाचार। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगको 20औं उपाधि जितेको छ। गैराती भएको खेलमा टोटेनहम हटस्परलाई 5-1 गोलले पराजित गर्दै सो उपाधि लिभरपुलले जितेको हो। दोस्रो स्थानको आर्सेनलको कमजोर प्रदर्शनका कारण लिभरपुललाई अन्तिम 5 खेलबाट एक अङ्क मात्र आवश्यक रहेको थियो। 34 खेलमा 82 अङ्क सहित शीर्ष स्थानको लिभरपुलले समान खेलमा 67 अङ्क बनाएको आर्सेनललाई 15 अङ्कले पछि पारेको छ। टोटेनहम लगातार हारसँगै 37 अङ्क सहित 16औं स्थानमा यथावत रहेको छ। गैराती भएको अर्को खेलमा बोर्नमाउथ र म्यान्चेस्टर युनाइटेडले 1-1 गोलको बराबरी खेलेका छन्। बोर्नमाउथ 34 खेलमा 50 अङ्क सहित 10औं स्थानमा र समान खेलमा युनाइटेड 39 अङ्क सहित तालिकाको 14औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू।
प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।